हेलो दर्शक नमस्ते। बालेन शाहको कामलाई चाहिँ म सलाम गर्न चाहन्छु। शिक्षा त फ्री भइसक्यो, शिक्षामा त कन्ट्रोल भइसक्यो, शिक्षामा सुधार भइसक्यो। अब स्वास्थ्य रोजगारीमा पनि स्वास्थ्य हुनेछ। बिस्तारै धैर्य गरौँ, राम्रो हुनेछ हाम्रो लागि। कसैको भड्काउने, कसैले भत्काउने, कसैले भाट्ने कामलाई चाहिँ that's it, side लगाएर यो भिडियो हेर्नुहोस् अनि बुझ्नुहुनेछ। जय नेपाल, जय देश।
सुकुम्बासी बस्तीमा बसेर पढ्दै गरेको विद्यार्थीहरूको लागि खुसीको खबर छ।
अहिले सुकुम्बासी बस्तीबाट जुन प्रभावित भएका बालबालिकाहरूलाई यो विद्यालयले पनि हजुरको निशुल्क पढाउने भनेर घोषणा गरिसकेका।
गरिसक्नु भएको छ।
कक्षा नर्सरीदेखि 12सम्म पढ्ने जुनसुकै विद्यार्थीहरूलाई पनि हामी निशुल्क पठन पाठनको व्यवस्था गरेका छौँ।
तक्षशिला एकाडेमीले तपाईहरूलाई निशुल्क पढाउँदैछ नर्सरीदेखि कक्षा 12सम्म। महँगो लिएको छ कि छैन? अहिले त बालेन सरकारले कडाइ गरेको छ नि।
छैन।
छैन, राम्रो छ।
छैन, राम्रो छ।
बालेन काम गर्ने मान्छे हुन्, बालेनले देश बनाउँछ, देश बनाए बालेनले बनाउँछ, नत्र बन्दैन, देश कहिल्यै बन्दैन।
त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ। शिक्षा क्षेत्रमा बालेन सरकारको काम एकदम ठिक छ। सरको मन मात्रै होइन कि विद्यालय पनि राम्रो रहेछ। फेरि
यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनुहोला ताकि शिक्षाबाट वञ्चित कोही हुन नपरोस्। दर्शकवृन्द,
अहिलेसम्म मन जित्ने कामै गरेको छ शिक्षा क्षेत्रमा। अभिभावकको मन जितिसक्यो, विद्यार्थीको मन जितिसक्यो। अब कतिपय विद्यालयहरूले अनावश्यक रूपमा शुल्क लिएर अभिभावकहरूको ढाड सेक्थे, त्यो कुरो त बन्द भइसकेको छ नि।
लुटधन्दा मचाउने कलेज स्कुलहरू अहिलेको सरकारसँग डराइराख्दाखेरि यतिखेर हामी तक्षशिलामा आइराख्दाखेरि भाइरल गुरु, भाइरल टिचर एकदमै डान्स गरेर निकै नै बहुत चर्चित हुनुभएको होमराज पौडेल सरलाई हामीले यहाँ भेटेका छौँ। नचाइराख्नु भएको छ, पढाउनु पनि हुन्छ, के के गर्नुहुन्छ।
अचम्म लागेको छ।
होमराज सर नमस्कार, स्वागत छ। यो मैले जोडिदिइहालेँ हजुरलाई।
नमस्कार हजुर।
के गर्दै हुनुहुन्छ आज तक्षशिला एकाडेमीमा भनिदिनुहोस् त।
यहाँ भाइ बहिनीहरूलाई डान्स कम्पिटिसनमा लानु पर्यो भनेर डान्स सिकाइराखेको अवस्था।
खासमा होमराज सर डान्स टिचर हो कि अथवा पढाउनुहुन्छ?
डान्स टिचर हुनुहुन्छ, अब बहिनीहरूलाई मैले सिकाउनु पर्यो अरे, अनि यहाँ सिकाउन लागेको मभन्दा जान्ने रहेछन् फेरि।
ए ए
यस्तो भएको त कुरो।
कस्तो हुँदैछ होमराज सरको डान्स क्लास?
एकदम राम्रो।
राम्रो छ। टिकटकमा देखिराख्नु भएको, आज प्रत्यक्ष डान्स सिकाइराख्नु भएको छ तक्षशिला एकाडेमीमा आएर
हजुर, अघि नाच्यो पनि।
नाच्नुभयो भने है। कतिमा पढ्नुहुन्छ तपाईँहरू तक्षशिला एकाडेमीमा?
11मा।
11मा। कस्तो छ पढाइ? अब एससी दिएर धेरैजना भाइ बहिनीहरू अब होइन कलेजको खोजीमा हुनुहुन्छ, तपाईँहरू पढिराख्नु भएको छ। जेन्युनली रिभ्यू दिनुहोस्, राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्।
एकदमै राम्रो छ पढाइ, अनि सबै अरूहरू पनि एकदम राम्रो छ। एक्स्ट्रा एक्टिभिटीहरू पनि एकदम राम्रो छ।
महँगो लिएको छ कि छैन? अहिले त बालेन सरकारले कडाइ गरेको छ नि।
छैन।
छैन, राम्रो छ।
छैन, राम्रो छ।
के भन्नुहुन्छ त एससी दिएको भाइ बहिनीहरूलाई के भन्नुहुन्छ ल तपाईँ?
हाम्रो कलेजमा आएर पढ्नु होला, राम्रो छ।
है रिग्रेट त हुँदैन नि पछि?
हुँदैन।
यहाँ अब भाइ बहिनीहरूको बोली वचनदेखि लिएर एभ्रिथिङ एकदम मिठो, सबै हँसिला खुसिला।
तर बजारमा हल्ला चल्यो, 8-9 करोडको स्कुल होमराज पौडेलले खोल्यो भनेको छ।
के होला
ठ्याक्कै भनिदिनुहोस्, आज जनताहरूलाई क्लियर पारिदिनुहोस्, साँच्चीकै होमराज सरको स्कुल हो यो तक्षशिला एकाडेमी?
होइन नि मेरो त
हो, ठ्याक्कै भन्नुहोस् है, झुट नबोल्नुहोस्।
होइन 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 होइन।
होइन, सरकारको काम कस्तो छ, कतिको होइन राम्रो गरेको हो अहिले स्कुल कलेजमा जसरी छात्रवृत्तिको कुराहरू होइन, फी घटाउनेदेखि लिएर जुन लुट धन्दा
अब शिक्षा क्षेत्रमा बालेन सरकार को काम एकदम ठिक छ।
ठिक छ।
जुन तपाईँको शिक्षकहरूलाई अनुगमन गर्ने होइन, अनि निजी विद्यालयहरूले लिएको शुल्कप्रति सरकारले जुन खालको चाहिँ एक प्रकारको चासो राखेको छ नि, त्यो एकदम ठिक छ।
मन परितन्त्र त गयो अब, तर शिक्षकहरूलाई जसले लगानी गरेका छ उहाँहरूलाई त अहिले तनावमा छ नि त सर।
त्यो विभिन्न होइन होइन, त्यो त नियमअनुसार लिनुहोस् भनेको हो नि त, त्यसमा त तनाव मान्नु भएन नि त, होइन र?
पहिलाकोले गरेन, बालेनले गरे होइन। अब यो गर्दाखेरि पनि हेर्नु न, काम गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति अझ पनि हटेको छैन।
हजुर।
तपाईँ त भाइरल शिक्षक हुनुहुन्छ होइन, धेरैले सुन्न खोज्छ तपाईँको तर्फबाट के छ यो सरकारको प्रतिक्रिया?
अब हजुर
बालेन सरकार युवा सरकार भन्छन्, साँच्चीकै युवा सरकारले युवाहरूको मन जितेको छ?
हजुर
तपाईँहरू जस्तो युवा शिक्षकहरू जो जेनजीहरूको तपाईँ लभर भन्छन्, तपाईँलाई जेनजीको एकदम प्यारो शिक्षक भन्छन्, साँच्चीकै मन पराएको छैन भनिदिनुहोस् त।
हजुर हजुर। अब शिक्षकहरूको हक हितमा पनि काम ल्याउला।
कतिपयसँग पैसा छैन तर पढ्न चाहिँ तक्षशिला एकाडेमीमै पढ्छु भनेर होइन विद्यार्थीले भनिराख्दाखेरि प्यारेन्ट्सहरूले यहाँ पढ्न सक्छन् त सर?
सक्छन्। एक त हामीले एभरेज र मोडरेट फी स्ट्रक्चर बनाएका छौँ, त्यो माथि पनि 10% छात्रावृत्ति दिने प्रावधान छँदैछ।
हजुर।
यसमा समाजमा रहेका विभिन्न क्षेत्र, वर्ग, लिङ्ग अनि त्यसपछि शहीद परिवार अनि हुँदै अहिले पछिल्लो चरणमा जिन्जी आन्दोलनदेखि अनि यो सुकुम्बासी बस्तीसम्मका आउँदा यी विभिन्न क्षेत्र वर्गलाई समेट्दै हामीले 10% छात्रवृत्ति त दिन्छौँ नै, यो सरकारी नियम पनि भयो। प्लस अरू आवश्यकताका आधारले त्यो भित्र नपर्दै गर्दा पनि आवश्यकताका आधारले हामीसँग जोडिन चाहँदा अवश्य पनि विद्यार्थीहरूले छात्रवृत्ति पाउनुहुन्छ। हामीसँग
अब एसईई दिएका भाइ बहिनीहरू नजिकै सामाकोशी वरिपरि अथवा होइन काठमाडौँमै हुनुहुन्छ भने त यहाँ आएर काउन्सिलिङ लिनुहुन्छ तपाईँहरूलाई प्रत्यक्ष लाइभ, होइन? कतिपय भिडियो मार्फत नै एसईई दिएका विद्यार्थीहरूलाई सरको तर्फबाट के छ सल्लाह सुझाव?
भाइ बहिनीहरूलाई पक्कै पनि राम्रो गर्नुभएको छ। फेरि पनि सफलताको शुभकामना एसईई दिएर बसेका भाइ बहिनीहरूलाई रिजल्ट राम्रो हुनेछ। अब रिजल्ट सँगसँगै यहाँहरूले के पढ्ने, कहाँ जाने, कस्तो कलेज छान्ने, पक्कै पनि यो समस्याको विषय या अलिकति यहाँहरूले चाहेको विषय हुनसक्छ। आफ्नो घर वरिपरि धेरै ट्राभल डिस्टेन्समा नगइकन पढ्नु पनि यहाँको लागि बेटरै होला। अनि प्लस आफ्नो आर्थिक अवस्था र आफ्नो पारिवारिक परिवेश अनुसार कक्षा राम्रो हुने, विगतका रिजल्टहरू कस्तो छ अनि त्यो स्कुलमा के के चाहिँ भइरहेछ भन्ने कुरालाई राम्रोसँग हेर्नुहोस्। एउटा भौतिक पूर्वाधारका कुराहरू पनि विद्यार्थीले निकै अभिरुचिका साथ हेरेको पाइन्छ र सँगसँगै यहाँहरूले हेर्ने विषय त्यहाँ कस्तो पढाइ हुन्छ, कस्ता फ्याकल्टीहरू हुनुहुन्छ र विगतको रिजल्ट कस्तो छ, त्यहाँको प्रडक्ट चाहिँ मार्केटमा कसरी चाहिँ सस्टेन भइरहेछ, कहाँ कहाँ बिकिरहेछ ग्लोबल मार्केटमा भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हो। त्यस्तै साइन्स पढ्ने भाइ बहिनीहरूको लागि ल्याब लाइब्रेरीहरूको बडो महत्त्वपूर्ण भूमिका रहन्छ। यी कुराहरूलाई हेरेर अनि यहाँहरूले चाहिँ कलेज सिलेक्ट गर्न सक्नुहुन्छ। सम्भव छ हामीसँग भिजिट गर्नुहोस्।
हुन्छ। नेत्र सर एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो, विशेष गरी एसईई दिएका भाइ बहिनीहरूको लागि। यसको लागि धेरै धेरै thank you so much. Homraj सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।